सम्पुर्णमा नमस्कार। आज हामी नेपालको भूगोलबाट टप 50 वटा प्रश्नहरूको अध्ययन गर्नेछौँ, जुन हालसम्म सोधिएको र महत्त्वपूर्ण प्रश्नहरू छन्, जुन पछि पनि अब आउँदा परीक्षाहरूमा पनि सोध्न सक्नेछन्। पहिलो प्रश्न हेरौँ, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो है? चितवन राष्ट्रिय निकुञ्ज, से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज। नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ हाम्रो यो से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज रहेको छ। त्यसैगरी दोस्रो प्रश्न हेर्छौँ, सगरमाथा र लोत्से बीचको सिमाना कुन देशसँग सम्बन्धित छ है? सगरमाथा र लोत्से बीचको सिमाना कुन देशको सँग सम्बन्धित छ? जस्तै भारत, भुटान, चीन, म्यानमार रहेको छ। यसको सही उत्तर चाहिँ चीनको सिमानासँग सम्बन्धित रहेको छ। नेपालमा कति प्रकारको हावापानी पाइन्छ? 3, 4, 5, 6। नेपालमा 5 प्रकारका हावापानी पाइन्छ। हजुरहरूले अध्ययन गर्नुभएको छ भने कुन कुन हावापानी हुन् त्यो कमेन्टमा लेख्नुहोला है। कालीगण्डकी नदीले बनाएको विश्वकै गहिरो खोज कुन दुई हिमाल बीच पर्दछ? यहाँ फेरि हेर्नुहोस्, कालीगण्डकी नदीले बनाएको विश्वकै गहिरो खोज, हामीले भन्छौँ नि विश्वकै गहिरो खोज कुन नदीको किनारमा रहेको छ भनेर भन्छौँ नि हामीले। कालीगण्डकी नदी, यहाँ दुईवटा प्रश्न छ है, भन्नाले दुईवटा प्रश्नको उत्तर हामीले पाउँछौँ। कालीगण्डकी नदीमा सबैभन्दा विश्वकै गहिरो खोज रहेको छ र त्यो चाहिँ अब अर्को महत्त्वपूर्ण भनेको कुन दुई हिमाल बीच पर्दछ? जस्तै विकल्पहरू हेरौँ, धौलागिरी अन्नपूर्ण, गणेश लाङटाङ, मन्सालु र अन्नपूर्ण हिमाल, कञ्चनजङ्घा र कुम्भकर्ण। कुन दुई हिमालको बिचमा रहेको छ त? धौलागिरी र अन्नपूर्ण हिमालको बिचमा कालीगण्डकी नदीले बनाएको विश्वकै गहिरो खोज रहेको छ। नेपालको सबैभन्दा ठुलो राजमार्ग कुन हो? महेन्द्र राजमार्ग, त्रिभुवन राजमार्ग, अरनिको राजमार्ग, सिद्धार्थ राजमार्ग। हामीले पक्कै पनि यात्रा गरेका छौँ भने हामीले यो सबैभन्दा नेपालको सबैभन्दा ठुलो राजमार्ग भनेको महेन्द्र राजमार्गमा हामीले यात्रा पनि गरेका छौँ होला होइन। र यसको किलोमिटर कति छ यो हजुरहरूलाई छाडे त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला, नै मैले पक्कै पनि उल्लेख गरिदिनेछु। कोशी नदीका 7 उपनदीहरूलाई सामूहिक रूपमा के भनिन्छ? यो त सजिलो भयो नि होइन, 7वटा छ भने पक्कै पनि सप्तकोशी होला होइन र। कोशी नदीका 7 उपनदीहरूलाई हामीले सप्तकोशी नै भन्छौँ। 7वटा छ, त्यसले लिएर सम्झिनलाई सप्त भनेपछि होइन भइगयो होइन। 3वटा भएको त्रिवेणी हुन सक्थ्यो है, तर होइन। नेपालमा पाइने सबैभन्दा अग्लो पास थोरङला भन्ने हुन्छ नि, अग्लो पास। हेर्नु यहाँ पनि दुईवटा प्रश्न छ, जस्तै हजुरले भन्छ भने नेपालमा पाइने सबभन्दा अग्लो पास कुन हो भनेपछि थोरङला भयो, र यो थोरङला चाहिँ कुन जिल्लामा पर्दछ है? थोरङला कुन जिल्लामा पर्दछ त? मनाङमा पर्छ। मैले प्रश्न उत्तरहरू सरसर्ती भनेको छु, डिस्क्राइब गरेको छुइनँ, किनभने डिस्क्राइब गर्दा धेरै समय जान सक्छ। हजुरहरूले यो छोटो मिठो जानकारी लिनुहोला। नेपालको हिमाली क्षेत्रले कुल भूभागको करिब कति प्रतिशत ओगटेको छ? यस सँगसँगै हामीले हिमाल, पहाड, तराई भन्छौँ नि, जस्तै कति कति प्रतिशत, यो तिनवटै याद गर्नुपर्ने हुन्छ। यहाँ मैले एउटा मात्र राखेँ, जस्तै हिमालीले 15% हो, पहाडले 68%, तराईले 17% है। यो चाहिँ हिमाल पहाड तराईमा मात्रै विभाजन गर्दाखेरि, अब हिमाल पहाड तराई भित्री मधेसहरूमा विभाजन गर्दा फरक हुन्छ है। यो चाहिँ मैले हिमाल पहाड तराईको भूभागको यसमा आधारमा मात्रै भने, यसमा चाहिँ यसको आधारमा चाहिँ यो 15%। राराताल कुन राष्ट्रिय निकुञ्जभित्र पर्दछ? राराताल कहाँ पर्छ पहिला सम्झिनुहोस् त। राराताल मुगु हो। त्यो सँगसँगै हेर्नु त राराताल र कुन राष्ट्रिय निकुञ्ज चाहिँ कुन होला त? से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज। यो सजिलो छ, राराताल रारा राष्ट्रिय निकुञ्जभित्र पर्दछ है। त्यसरी यसको जिल्ला पनि याद गर्नु होला। नेपालको चुरे क्षेत्रलाई अर्को के नामले चिनिन्छ? नेपालको चुरे क्षेत्रलाई अर्को के नामले चिनिन्छ? यो हामीले अर्को विकल्प हेर्नु परेन, विकल्प अर्को पेजमा छ है। यसको सिधै यहाँ एन्सर भनेको नेपालको चुरे क्षेत्रलाई अर्को शिवालिक भनेर पनि चिनिन्छ। यहाँ अर्को विकल्पहरू छ, जस्तै प्रश्नहरू सोद्धा यसरी सोध्न सक्छ भनेर विकल्पहरू मैले उल्लेख गरेको छु। महाभारत, हिमालय, भित्री मधेस पनि हो है। त्यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न यो सोधिसकेको छ धेरै पटक, कर्णाली नदी भारतमा प्रवेश गरेपछि कुन नामले चिनिन्छ है? कर्णाली नदीलाई भारतमा प्रवेश गरिसकेपछि कुन नामले चिनिन्छ? विकल्पहरू घाँगरा, गण्डक, कोशी, यमुना। अब यहाँ यसो विकल्पहरू हेर्नुहोस् त। कर्णाली नदी हाम्रो यहाँ यो गण्डकी कोशी पनि हाम्रोमा छ, पक्कै पनि यो के अरे भारतमा गएपछि गण्डक पनि भन्दैन होला, कोशी पनि भन्दैन होला। यो घाँगरा र यमुना मध्ये एउटा हो होइन। कोशी कर्णाली नदी भारतमा प्रवेश गरिसकेपछि यसलाई घाँगरा नै भन्छ। त्यसै गरी नेपालको सबभन्दा ठुलो उपत्यका कुन हो? कोही त यतै बस्नुभएको छ होला होइन, काठमाडौँ, दाङ, सुर्खेत, पोखरा। यो नेपालको सबभन्दा ठुलो उपत्यका चाहिँ दाङ हो। नेपालको सबभन्दा अग्लो झरना कुन हो भन्नुहोस् त? रूप्से झरना, ह्यातुङ, पाताले छाङ्गो, देवी झरना। यसमध्ये सही उत्तर चाहिँ हाम्रो ह्यातुङ झरना। कहाँ पर्छ यो भन्नुहोस् त? तेह्रथुम हो। ल, रूप्से झरना कहाँ पर्छ त? म्याग्दी हो। हो, योहरू पनि कहाँ पर्छ भने सम्झिनु होला है। फोक्सुन्डो तालको विशेषता के हो? फोक्सुन्डो तालको विशेषता सम्झिनुहोस् त। नेपालको सबैभन्दा ठुलो ताल हो कि, गहिरो ताल हो कि, सबैभन्दा तातो ताल हो कि, सबैभन्दा होचो भुवाङ रहेको ताल हो? यसको विशेषता के हो त? से फोक्सुन्डो ताल है, भनेको सबैभन्दा गहिरो ताल। ल, अन्य चाहिँ योहरू हजुरले सबैभन्दा ठुलो, सबैभन्दा तातो, होचो हजुरहरूले खोज्नुहोस् है। मैले अर्को भिडियोमा राख्नेछु। 15औं प्रश्न हेर्छौँ। नेपालको मनसुनी वर्षा मुख्यतः कुन सागरबाट प्रभावित हुन्छ? नेपालको के त मनसुनी वर्षा प्रशान्त महासागर, अटलान्टिक महासागर, हिन्द महासागर, आर्कटिक महासागर, कुन महासागरबाट प्रभावित हुन्छ है? उत्तर हिन्द महासागरबाट नेपालको मनसुनी वर्षा प्रभावित हुन्छ। 16औं प्रश्न, महाभारत लेक र चुरे बीचको उपत्यका क्षेत्रलाई के भनिन्छ? महाभारत लेक र चुरे बीचको उपत्यका क्षेत्रलाई तराई, भित्री मधेस, दोआब, बेसी। यसको सही उत्तर भित्री मधेस है। 50वटा प्रश्न राखेको छु। यसमा सबै डिस्क्राइब गर्दाखेरि समय धेरै जान सक्छ, हामीलाई अल्छी लाग्न सक्छ, त्यसैले मैले सर्ट ती प्रश्नहरू जे सोधेछ त्यसको मात्रै डिस्क्राइब गरेको छु है, उत्तर भनेको छु। कृपया च्यानलमा पनि नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, साथीहरूमा सेयर गरेर पनि नबिर्सिनु होला होइन। र नायब सुब्बाको सङ्घीय नायब सुब्बाको परीक्षा मिति पनि तोकिसकेको छ, हजुरले जानकार हुनुहुन्छ होला। जानकार हुनुहुन्न भने मैले फेसबुक पेज र यही युट्युब च्यानलको पोस्टमा पनि हालेको छु, त्यहाँबाट पनि जानकारी लिन सक्नुहुन्छ। तयारीहरू एकदम तयार भएर बस्नुहोला। अब यो निर्वाचन पश्चात सम्पूर्ण परीक्षाहरू हुनेछ, त्यसैले हाम्रो तयारीलाई चाहिँ मजबुत बनाएर राखौँ है। अब 17औं प्रश्न हेरौँ। नेपालको सबभन्दा होचो स्थान केचना कवल कुन जिल्लामा पर्दछ? मोरङ, झापा, सुनसरी, सप्तरी। केचना कवल त झापामै होला होइन र? ल, यसको सही उत्तर झापा है। नेपालको सबभन्दा लामो नदी कुन हो? यो त हामीलाई भन्नै परेन। कोशी, गण्डकी, कर्णाली। विशेषता के भन्नु त कोशी सबभन्दा ठुलो नदी, गण्डकी भनेको गहिरो नदी, कर्णाली सबभन्दा लामो नदी। यसको सबभन्दा लामो नदीको उत्तर चाहिँ हो कर्णाली। ल, चितवन राष्ट्रिय निकुञ्ज कुन वर्ष युनेस्को विश्व सम्पदामा सूचीकृत भयो? चितवन राष्ट्रिय निकुञ्ज भन्नुहोस् त। सन् 1979, सन् 1984 र त्यसै गरी सन् 1987, सन् 1992। अगाडि थियो नि हाम्रो सन् 1984 वाला हो। चितवन राष्ट्रिय निकुञ्ज सन् 1984मा युनेस्कोमा सूचीकृत भएको हो। विश्व नेपालको औसत चौडाइ करिब कति छ है? हामी यो उत्तर दक्षिणको भन्छौँ नि होइन। औसत चौडाइ हामी विकल्पहरू हेर्छौँ, 193 किलोमिटर, 200 किलोमिटर, 220 किलोमिटर, 241 किलोमिटर। यसको सही उत्तर 193 किलोमिटर रहेको छ। त्यसै गरी हामी नेपालको सबैभन्दा अग्लो हिमालयहरू केन्द्रित रहेको खुम्बु क्षेत्र कुन जिल्लामा पर्छ?
मनाङ, मुस्ताङ, सोलुखुम्बु, डोल्पा। यसको सही उत्तर हामी खुम्बु क्षेत्र धेरैले अध्ययन गरिसकेका छौँ। यसको सही उत्तर चाहिँ सोलुखुम्बु हो। मकालु कुन राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्छ है? सगरमाथा राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज। यो चाहिँ अघिको जस्तै प्रश्न हामीले अगाडिको सम्झिन्छ त, रारा ताल कुनमा पर्छ भने जस्तै यो मकालु पनि सजिलो छ होइन। यो हामीले यो नहाल्दा पनि हुने प्रश्न थियो। नेपालको सबभन्दा ठुलो नदी बेसिन कुन हो? ठुलो नदी बेसिन है, कोशी, गण्डकी, कर्णाली, महाकाली। ठुलो नदी बेसिन के ठुलो नदी बेसिन भएको चाहिँ होइन कुन हो त? नझुकिने होला नि। सबभन्दा ठुलो नदी बेसिन कुन हो भनेको यसको सही उत्तर कर्णाली। महाकाली नदी नेपाल र कुन देश बीचको प्राकृतिक सिमाना हो? फेरि हेर्नुहोस् है, महाकाली नदी चाहिँ कुन देश, नेपाल र अर्को कुन देश बीचको चाहिँ प्राकृतिक सीमा हो, नेचुरल रूपमा भएको होइन। पहिलेदेखि त्यसले नि नेपाल र त्यो देशको चाहिँ सिमाना छुट्याएको छ महाकाली नदीले। यसको सही उत्तर भारत। 25 को प्रश्न हेर्नुहोस्, नेपालको पहाडी क्षेत्रले करिब कति प्रतिशत भूभाग ओगटेको छ? अघि नै मैले भने त, कति कति भनेको थिएँ भन्नुहोस् त। पहाडी क्षेत्रले 15, 68, 17 भनेको थिएँ नि, यहाँ चाहिँ त्यो छैन। जस्तै पहाडी क्षेत्र त अघि मैले 68 भनेको थिएँ होइन, यहाँ किन भएन? यो भने चाहिँ अघि मैले भने त हिमाल, पहाड, तराई र भित्री मधेसको आधारमा फरक हुन्छ, फरक छ भने त्यसैले अब त्यसको आधारमा चाहिँ हेर्दाखेरि पहाडी क्षेत्रले कति भूभाग ओगटेको छ त? 42% मात्रै है। ल, सगरमाथा राष्ट्रिय निकुञ्ज कुन वर्ष स्थापना भएको? अब अघि नै हामीले युनेस्कोमा कहिले सूचीकृत भयो भनेर थियो भने प्रश्न, अहिले चाहिँ हाल सगरमाथा राष्ट्रिय निकुञ्ज कुन वर्षमा स्थापना भएको? सन् 1973, सन् 1976, सन् 1979, सन् 1984 भनेको सन् 1976मा सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना भयो। नेपालको सबभन्दा अग्लो हिमताल मध्ये तिलिचो ताल। नेपालको सबभन्दा अग्लो हिमताल कुन हो? तिलिचो ताल। कुन जिल्लामा पर्छ? मनाङ कि मुस्ताङ? अरूमा त हामी झुकिँदैनौँ, मनाङ कि मुस्ताङ भनेर झुकिन सक्छौँ होइन। यसको सही उत्तर मनाङ हो है। बर्दिया राष्ट्रिय निकुञ्ज कुन प्रदेशमा पर्दछ? ल यो हजुरहरूले भन्नुहोस् त, कर्णालीमा हो कि लुम्बिनीमा हो कि सुदूरपश्चिममा हो कि गण्डकीमा? बर्दिया, बाँके बर्दिया भन्छौँ नि, बाँके बर्दिया कुन प्रदेशमा पर्छ? लुम्बिनीमा हो? हो है। नेपालको सबभन्दा बढी वर्षा हुने स्थान कुन हो? जुम्ला। जुम्ला त होइन होला होइन, पोखरा हुन सक्यो, सिमरा, सिमरा पनि पानी परेको सुन्छौँ, धनगढी पनि अलिअलि पर्छ भन्नाले पर्छ। नेपालको सबभन्दा बढी वर्षा हुने स्थान चाहिँ पोखरा, कास्कीको लुम्ले क्षेत्र भन्छौँ होइन। विशेष त हामीले अझै यो त जिल्ला मात्रै हो, के अरे ठाउँ मात्रै भयो, जिल्ला कास्की होइन। कञ्चनजङ्घा कुन देशसँगको सिमानामा पर्दछ? कञ्चनजङ्घा आयो फेरि कुन देशसँगको सिमानामा पर्दछ? भारत, चीन, भारत र चीन नेपालभित्र मात्र। यसलाई चाहिँ दुईटै देशसँग सिमाना पर्छ है, भारत र चीन। नेपालको चुरे क्षेत्र मुख्यतः कुन प्रकारको चट्टानबाट बनेको छ? नेपालको चुरे क्षेत्र हेर्नु त, कायान्तरित, आग्नेय, अवसादी, ग्रेनाइट कुनबाट बनेको छ त? अवसादीबाट, अवसादी जस्ता चट्टानबाट बनेको छ। फेवाताल कुन नदीसँग सम्बन्धित छ? सेती, त्रिशुली, कालीगण्डकी, मादी। फेवाताल, फेवाताल कहाँ पर्छ? कुन जिल्लामा पर्छ? कास्की हो, त्यो पनि सम्झिनु होला है। यो सेती नदीसँग सम्बन्धित रहेको छ फेवाताल। नेपालको सबभन्दा कम तापक्रम रेकर्ड भएको स्थान कुन हो? जुम्ला, नाम्चे बजार भन्छौँ नि, डोल्पा, मुस्ताङ सबभन्दा कम तापक्रम मापन भएको जुम्लामै होला होइन र? हो है, यसको सही उत्तर जुम्ला। कोशी टप्पु वन्यजन्तु आरक्षण कुन वर्ष स्थापना भएको? सन् 1972, सन् 1976, सन् 1980, सन् 1984। यो पनि सन् 1976मै है। धेरै जस्तो हामीले त्यहाँ पढ्नु होला सन् 1984 चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज र अन्य एउटा राष्ट्रिय निकुञ्जमा आएको सबै सन् 1976 होइन। कुन कुन 76 त्यो पढ्नलाई एकदम सजिलो छ। मैले फरक फरक राखिदिएर मात्र हजुरलाई यहाँ कन्फ्युज हुनसक्छ, त्यसलाई मैले एकमुष्ट पनि राखिदिनेछु।
नेपालको सबभन्दा अग्लो हिमनदी खुम्बु हिमनदी कुन हिमालसँग सम्बन्धित छ? मन्सालु, सगरमाथा, अन्नपूर्ण, धौलागिरी। खुम्बु हिमनदी सगरमाथा होइन, ल यसको एन्सर सगरमाथा। लाङटाङ राष्ट्रिय निकुञ्ज कुन प्रदेशमा पर्छ? लाङटाङ राष्ट्रिय निकुञ्ज कहाँ पर्छ पहिला भन्नु त? रसुवा हो नि। रसुवा कुन प्रदेशमा पर्छ त? बागमती, गण्डकी, कर्णाली, सुदूरपश्चिम। यसको सही उत्तर बागमती। नेपालको औसत वर्षा करिब कति मानिन्छ? हेर्नु है, अब यो औसत वर्षा हो 1200 मिलिमिटर मिमी होइन, 1600 मिमी, 1800 मिमी, 2000 मिलिमिटर। यसको सही उत्तर भनेको नेपालको औसत वर्षा करिब 1600 मिलिमिटर। यो अलिअलि कतै कतै फरक पनि हुनसक्छ होइन, त्यो हेर्नु होला। रारा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? रारा राष्ट्रिय निकुञ्ज अघि नै भने क्या अरे मैले होइन, रारा राष्ट्रिय निकुञ्ज रारा ताल कहाँ पर्छ भनेको थिएँ त, त्यसै गरी मुगुमा पर्छ है यसको सही उत्तर। नेपालको सबैभन्दा ठुलो सिमसार क्षेत्र कुन हो? कोशी टापु वन्यजन्तु, जगदीशपुर ताल, घोडागोली ताल, 20,000 ताल। यसको सही उत्तर कोशी टप्पु। धौलागिरी विश्वको कुन नम्बरको अग्लो हिमाल हो? हेर्नु यो हाम्रो त थाहा होला, अब विश्वमा चाहिँ कतिौँ स्थानमा पर्छ? पाँचौँ, छैटौँ, सातौँ, आठौँ, यो सबै आठवटा हिमाल छ नि, यिनीहरूको याद गर्नु होला। यसको सही उत्तर भनेको सातौँ स्थानमा पर्छ धौलागिरी विश्वको। 41औँ प्रश्न हेर्छौँ। नेपालको सबभन्दा लामो हिम श्रृङ्खला कुन हो? अन्नपूर्ण हिम श्रृङ्खला, गणेश हिम श्रृङ्खला, महालङ्गुर र कञ्चनजङ्घा। भने नेपालको सबभन्दा लामो हिम श्रृङ्खला महालङ्गुर। 42औँ प्रश्न, त्रिशुली नदी कुन नदी प्रणाली अन्तर्गत पर्दछ? त्रिशुली नदी है, कोशी, गण्डकी, कर्णाली, महाकाली। त्रिशुली त गण्डकी नदी अन्तर्गत पर्छ नि होइन र? ल यसको एन्सर गण्डकी भयो। 43औँ प्रश्न हेर्छौँ। नेपालको सबभन्दा ठुलो उपत्यका दाङ कुन प्रदेशमा पर्दछ? योभन्दा अगाडि प्रश्न पनि तपाईँले सम्झिनु होला, हामीले सबैभन्दा ठुलो उपत्यका दाङ भनेका थियौँ होइन। दाङ यो लुम्बिनी प्रदेशमा पर्दछ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कुन सहर नजिक अवस्थित छ? शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कुन सहर नजिक अवस्थित छ? पोखरा, हेटौडा, काठमाडौँ, भरतपुर। कुन कुन भने मैले? पोखरा, हेटौडा, काठमाडौँ, भरतपुर। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज काठमाडौँ सहरको नजिक अवस्थित रहेको छ। नेपालको सबभन्दा कम वर्षा हुने क्षेत्र कुन हो? यो सायद रिपिट भयो जस्तो लाग्यो मलाई, अगाडिको हेर्नुहुन्छ भने अघि हामीले भनेका थियौँ मनाङ होइन। नेपालको सबभन्दा कम वर्षा हुने क्षेत्र कुन हो? अन्नपूर्ण कुन प्रदेशमा पर्दछ? गण्डकी, बागमती, कर्णाली, लुम्बिनी। अन्नपूर्ण भन्नु त अन्नपूर्ण हामीले बेस क्याम्पहरू भन्छौँ होइन। अन्नपूर्ण चाहिँ कुन प्रदेशमा पर्दछ? हामीले अहिले अन्नपूर्णको मात्रै कुरा गऱ्यौँ, यो गण्डकी प्रदेशमा। नेपालको कुल हिमाल 8000 मिटरभन्दा माथिका सङ्ख्या कति रहेको छ? यो त हामी सबैलाई थाहा होला होइन। 8000 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा छन् भनेर यो सजिलो छ, 8वटै छन् होइन। ल भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नुभएको छैन भने साथीहरूमा सेयर गर्न पनि नबिर्सिनु होला होइन। यो फेरि पनि मैले यो भिडियो बनाउँदै गर्दा यो अघि भनेको थिएँ मैले नायब सुब्बाको परीक्षाको मिति तोक्यो भनेर, फेरि पनि चुनावको कारणले स्थगन गरिएको भनेर नोटिस आएको छ होइन। पछि फेरि त्यो नोटिस आउला नै भन्दै तयारी चाहिँ हाम्रो मजबुत बनाएर राखौँ। निर्वाचन आउँदैछ, निर्वाचन सँगसँगै हामीले हाम्रो मेन टार्गेट चाहिँ हाम्रो परीक्षा पास गर्नु, लोकसेवा पास गर्नु, शिक्षक सेवा पास गर्नु, अन्य सार्वजनिक संस्थानहरू होइन, विभिन्न सार्वजनिक संस्थानका परीक्षाहरू पास गर्नु हो। त्यसैले हाम्रो उद्देश्यतिर लाग्नुपर्छ। चुनावी माहौलभन्दा पनि हामीले चुनावमा हामीले मतदान गर्ने कर्तव्य दायित्व हो भने मतदानतिर ध्यान दिनु नै पर्ने हुन्छ। यो एउटा नेतृत्व छानेर भने अहिले चाहिँ हामीले पढाइतिरै फोकस गरौँ भन्दै मैले अर्को प्रश्न राख्छु। महाभारत लेखको औसत उचाइ करिब कति छ है? महाभारत लेखको औसत उचाइ कति छ? यो हजुरहरूले पढ्नुभयो होला होइन।
1500 metre, 2000 metre, 2500 metre, 3000 metre. यो औसतको कुरा गरेको छु, यो 2500 मिटर है। नेपालको सबैभन्दा पश्चिमी जिल्ला कुन हो? नेपालको सबैभन्दा पश्चिमी जिल्ला कुन हो? कुन हो भन्नुहोस् त? यो पूर्व पश्चिमको जिल्लाहरू त थाहा होला नि। दार्चुला हो कि बैतडी हो कि डडेलधुरा हो कि कञ्चनपुर हो त भन्नु त? दार्चुला होला नि हैन। ल, नेपालको सबैभन्दा पूर्वी बिन्दु कुन हो त? हजुरहरूले कमेन्ट गर्नु होला है, पूर्वी बिन्दु कुन हो? नेपालले, अब हाम्रो यो अन्तिम प्रश्न 50औं प्रश्न, नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? 0.03, 0.3, 0.01, 0.003 है। नेपालले विश्वको चाहिँ 0.03% भूभाग ओगटेको छ भने एसियाको 0.3% हो। यो सजिलो भयो हामीलाई, यो सजिलो भए पनि सोधिबसेको हुन्छ। हामीले यसमा चाहिँ यस भिडियोमा यति नै प्रश्न राख्यौँ, अर्को सेट लिएर आउने नै छौँ। त्यति बेलको लागि हजुरले यहाँ लास्टसम्म हेर्नुभयो भने विशेष धन्यवाद र हजुरहरूको सफलताको शुभकामना व्यक्त गर्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै म पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते, नमस्कार।